हेलो एभ्रिवान, नमस्ते। म चाहिँ आज घर आएको छु फेरि हो। यहाँ ए म चाहिँ आमालाई लिन आएको कि खास चाहिँ उयो।
मेकअपमै देखाउनु छैन।
अनि लुगा फेरि त हालेछ के छिटो। आमाले चाहिँ स्कुटी बनाउनु जानुभएको थियो कि।
मनपर्छ।
फाटेकै है। स्कुटी बनाउनु जानुभएको अरे, भरे छोडिरे आएछ।
यस्तो लगायो भने चाहिँ एक दिन धनी हुन्छ अरे।
धनी छ त अन्त छैन?
कहाँ छ धनी?
ए आमा चाहिँ लु धनी छैन अरे गाइस। म यहाँ क्युआर कोड हालिदिन्छु साइडमा हो, हेल्प गरिदिनुहोस् होला आमालाई। लुगा किन्ने अरे दसैँको।
हजुर, के बाबु?
उयो म चाहिँ आमालाई लिनु आएको थिएँ नि त, कदमासम्म आउनु पर्यो, आमाको सामानहरू छ भनेर।
पानी।
स्कुटी चाहिँ बनाउनु दिएछ भरे त आधी बाटो आइपुग्दा त म त घर आइपुगेँ भन्छ। अनि चाहिँ म सिधै घर आएँ हो।
यिनीहरूलाई सताउनु परेन अलिअलि कोही कोही बेला।
म चाहिँ ए ला त्यहाँ बसिरहेको होला भनेर स्पिड आएँ कि अँध्यारो पनि भइसक्यो गाइस। म चाहिँ एकछिन मात्रै आएको होइन, 6:30 बजिसक्यो हो।
राख्न बरु नफेक।
आमाले चाहिँ अब के के ल्याइदिनु भएको छ होइन, त्यसलाई चाहिँ बोलाएको नि खास चाहिँ। आमालाई चाहिँ यस्तो हुन्छ नि त मनमा क्या, कहिले दिउँ कहिले दिउँ केही चिज ल्याइदिएपछि क्या, होइन भन्नु त है? हो।
दसैँको लुगा नि ल्याइदिएको छ।
कसलाई हो र?
अघि भन्नुभएको थियो है।
अँ साँच्ची?
के हुँदो रहेछ?
टोपी चाहिँ ल्याइदिएको छु त उयो मेलामा जाँदा लाउनु।
ल।
टोपी एक एकवटा।
हेर्नुहोस् ल गाइस, आमाले चाहिँ के के ल्याइदिनु भएको छ हो। आमालाई चाहिँ फर्सी टिप्नु भएको रहेछ आज बारीबाट फेरि हो। अनि त्यो पनि लिन आइज कि आइज भन्नु हुँदै थियो, म चाहिँ आउनु पाइनँ। भरे अहिले आएर चाहिँ कहिले दिउँ कहिले दिउँ।
ऊ यता।
कहिले दिउँ कहिले दिउँ भइसकेको थियो आमालाई चाहिँ हो, अनि आइहालेको।
टोपी हेर्न आएको अरे।
ऊ टोपी।
छिटो तक्सिला दिन्छ भनेर आएको।
आमामा हो र?
तक्सिला दिन्न नि ल नानी।
ए आमाले फेरि यो गमला ल्याइदिनु भएछ हो। यो चाहिँ आन्टीलाई है।
ए हामी त टोपी हेर्न आएको त।
साँच्चीको टोपी सोचेर ए दुईजना टोपी हेर्न आएको अरे। मलाई त थाहा थियो त टोपी यही हो भनेर।
साँच्ची नै टोपी हेर्न आएको हामी त।
म त कस्तो टोपी ल्याइदिएछ।
सन क्यापहरू ल्याइदिएछ।
खोलिँदैन त टोपी त।
फुन्ची खोल त, तेरो तागत लगा।
यो निम्जीलाई।
वा ताली ताली।
दसैँको टोपी यहाँ मेलामा जाँदा लाउनुपर्छ एक एकवटा। लो लो, तिनजनालाई एक एकवटा।
एक एकवटा टोपी लगाउनु अब। मलाई चाहिँ यो हो टोपी।
यहाँ तँलाई त।
त्यो टोपीलाई हेर्नु त।
ल, तेरो टोपी। आनीको टोपी।
तिमी लाउने यो यहाँ हेर।
साँच्चीकै टोपी भनेर आएको त हामी त, यस्तो टोपी पो दियो है लु।
मलाई यस्तो अरे आमा निम्जिनले।
अहिले फुटाउँछ होला फेरि।
किन लाउनु भएको अरे? यो भेष फुन्चीको पनि सेम थियो नि त यस्तो।
निम्जिन, स्कुटीमा चढ न हेलमेट लाएर लु।
यहीँ राख्नु।
यो चाहिँ
अस्ति ल्याइदिएको।
ए अँ।
यो चाहिँ आमाले अस्ति ल्याइदिनु भएको थियो होइन घरमा, तर त्यो चाहिँ उयो भएछ हौ, फुटेकै थियो है। अनि यो चाहिँ मजाको रहेछ डिजाइन। अनि चाहिँ फेरि ल्याइदिनु भएको अरे, त्यसमा चाहिँ अब फुल रोप्नुपर्छ। हजुर।
त्यसलाई कलर गर्नु
कल सेतो है।
हेलमेट लगाऊ निम्जिन।
अनि नि।
ऊ ठिक्कै क्या हेलमेट त अहिले पो भेट्यो त। लु लु, स्कुटीमा चढिहाल। त्यो कपालले भएन नि त त्यसो।
लु गन त। टोपी, दसैँको टोपी, दसैँको।
कतिवटा यो आमा?
अस्ति तपाईँहरूले सम्झिनेकोबाट जाँदै किसिम गरेर आउँदै दे त। के के।
के मागेको दिइहाल, पिरो भयो भने हवस्।
पिरो छ।
फुलहरू टिपेर ल्याउँदा, ए मागेर ल्याउँदा चाहिँ कस्तो लाज पनि नलागेको भन्दै होला है। यी त्यसको बदली चाहिँ मैले यो ल्याइदिएको, किनकि रोटी एकपट्टि मात्र पाक्दैन, दुईपट्टि पकाउनुपर्छ। गोरु जोत्दा दुईजना चाहिन्छ, हल गोरु दुईजना चाहिन्छ, एउटाले जोत्दैन। त्यही भएर हमेसा दुईपट्टि हुनुपर्छ पल्टाएर पकाउने होइन। अनि उताबाट ले यताबाट दिने हो।
म यहाँ थाप्नु बसेको।
चाहे होस् चाहे नहोस्, बरु आफ्नो नलाउने नखाने, तर जस्तो उनीहरूले गरेछ हामीले पनि त्यही गर्नुपर्छ।
यस्तो ल्याइदिनु नि त, दसैँको लुगा चाहिँ ल्याइदिनु पर्थ्यो नि। मलाई आपाले भनेको छ नि।
के हो?
हर साल दसैँको लुगा आमाले किनिदिन्थ्यो पहिले, फेरि आयो योपालि पनि माग्नु भनेको छ।
कहिले भने?
हिजो फोन गरेको।
अघि स्कुटी किन्छु भनेर त कसलाई सोधेर गरेको थियो? कसलाई सोधेर स्कुटी किन्यो भन्दो रहेछ।
आमा त ड्युटीमा थियो होला अन्त।
रानी
यो पालिदेखि त अझै दुईजना नि त, ए निम्जिन त पऱ्यो, अझै तक्सी पनि छ यो पालिबाट त।
होइन हौ,
दसैँको लुगा।
गरममा।
अँ, के हौ? फुट जम्बो पो रहेछ।
दुईटा भयो होइन?
मलाई आपाले दसैँको लुगा किन्नु माग्नु आमालाई भन्नुभएको छ गाइस हो। अब एक दिन चाहिँ आमालाई लिएर जानुपर्छ बजार।
ठ्याक गर्नु बिर्स्यो।
कहाँबाट किन्ने हो भाउजू लुगा?
पानट्याङ्की।
नेपाल।
पानट्याङ्की।
पानट्याङ्की जानुपर्छ, एउटा कुर्ता किन्नु छ।
5।
पिरो भएछ, लिनुहोस्।
6, 7, 8।
त्यो पिरो त्यही लागि त मैले निम्जिनलाई नल्याइदिएको।
तँ पनि राख्ने हो, दुई तिनवटा राख्नु।
छ हाम्रो।
निम्जिन लेफ्ट राइट कसरी गर्छ भनिदेऊ न।
10।
Left right left.
यहाँ आठवटा।
हाम्रो निम्जिन र हाम्रो भिडियो चाहिँ अस्तिबाट आएको छैन, किनभने चाहिँ निम्जिन चाहिँ पुरा बिमार भएर है।
भयो भयो, बेसी जान्छ होला हौ।
गर्नु बिर्सिसक्यो उता।
निम्जिन चाहिँ बिमारी थियो है ऊ।
10।
एडमिट भइन्जेल भयो, त्यहाँबाट चाहिँ हामीले भिडियो बनाएको छुइनँ हो। कस्तो घट्यो तर है यो खाप्टाक खिप्टिक।
स्कुटी ल्याएर त्यसमै जानुपर्छ होला हौ।
के?
एक एक
आम्माम, धुलो सानो छैन त उताको बाटो।
होइन हौ, बाफुल।
बाटो। ए। अनि त्यही त, धुलो पुरा छ, बाटो बनाउँदैछ त त्यहाँ त अन्त।
कस्तो मजा आउँछ, मजा आउँछ।
नानीहरूसँग।
हाम्रो त मान्दैन।
अँ।
गोजु गोजु।
अन्त
ढाकाको टोपी।
गीत हौ।
गाना छ नि त।
लु गाना गाइदिनु।
अँ।
अन्त भगवान्, गनेको गनेको भयो।
यहाँ 10वटा, एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10वटा।
11।
कतिवटा ल्याइदिनु भएको?
धेरै पनि दिनु हुँदैन, कम्ती पनि दिनु हुँदैन नि त।
एक दर्जन होला।
जति आफ्नो हिसाबमा ल्याएको त्यति दिनु 12।
ढाकाको टोपी।
आन्टी खुसी भइहाल्छ।
बिचरा के के दिएको छ नि त हौ।
ल त्यो पनि हो फेरि। ए, त्यो ठुलो।
तँलाई कतिवटा यो?
मलाई यो
तिनवटा होइन?
यो गमला कतिवटा ल्याइदिनु भएको मलाई?
किन तँलाई भनेको थियो?
अन्त मैले सेतो गमला दुईवटा ल्याइदिनु ल भनेको।
होइन नि, ठुलो दोकानमा जानु पर्दो रहेछ।
किन?
अस्ति सानो दोकानमा हेर, मेरो त्यो 100 रुपियाँ गोटा लियो।
यो कसरी गोटा?
50 रुपियाँ गोटा।
अनि मैले भने नि त्यहाँ सस्तो छ भनेर।
होइन हौ, उतापट्टि किने नि त साइनी नानासँग जाँदा।
के गरेको उल्टा स्कुटी चला ल।
हेर, 50 रुपियाँ गोटा, मेरो 100 रुपियाँ गोटा त्यो यत्रो यही त हो।
50 रुपियाँ अरे। 50 बेसी लागेछ।
यही त हो त, यही हो।
उयो होइन यो?
अँ।
अलिकति डिजाइन मात्रै फरक छ हौ।
होइन है। उता छैन क्या गोलो यत्रो यत्रो।
उयो उयो भएको ऊ। अँ, सेम हो त्यो त।
अँ हो, होइन, उतापट्टि छैन क्या बाहिर बरन्डामा।
त्यो सेम हौ, त्यो सेम हो।
अँ, यत्रै छ सेम।
यो 100 रुपियाँ गोटामा ल्याएको। अनि तँलाई कति चाहियो?
होस्, राख्नु अब।
हँ?
राख्नु, म यही सेतो पारेर लाग्छु एउटा।
यो सेतो
लैजा न त्यो
होस्, यो सानो भयो मलाई।
लैजा हँ?
मलाई अलिक ठुलो चाहिएको।
ऊ ढाकाको टोपीले गर्यो।
लैजा, एउटा छ उयो गर्नु मात्रै ल्याएको मैले।
पर्दैन, मलाई ठुलो चाहिएको। होस्, राख्नु न।
मनी प्लान्ट हाल्नु ल्याइदिएको।
ए, अनि यसको प्लेट चाहियो नि एउटा।
ए, अनि त कतिवटा चाहियो प्लेट त्यहाँ?
प्लेट त्यहाँ मलाई उयसको अस्ति लगेको एउटा, त्यति हो, चाहिँदैन।
कतिवटा? हँ?
त्यति चाहिएको, अरू गमला त छैन कि राख्नु।
मैले त चाहिन्छ भनेर ल्याइदिएँ त यी।
राख्दै गर्नु न।
चाहिने त ल्याइदिएन फेरि प्लेट चाहिँ ल्याइदिएछ।
अँ, राख्दै गर्नु न, पछि उयो हुन्छ।
ए हेर न, उतापट्टि मैले 20 रुपियाँ गोटा किनेँ उता पारिपट्टि, यो 15 रुपियाँ गोटा पाएँ यतापट्टि।
यो 11 होला।
ए
यस्तो गर्नुपर्ने रहेछ हौ, अब त्यहाँ चाहिँ सबै दोकानमा सोधेर लास्टमा किन्नुपर्ने रहेछ क्या, कहाँ कम्ती भन्छ।
अब के थाहा त अन्त नि, यही किन्ने ठाउँमा मैले यो किन्यो 20 रुपियाँ गोटा टक्कै, यो 15 रुपियाँ गोटा यता, यो अर्को यो गमला किनेमा।
अब त्यसै गर्नुपर्ने रहेछ।
उयो चाहिँ 20 रुपियाँ गोटा ए किनेको अस्ति।
अँ, उता त्यो फुल बेच्नेमा चाहिँ।
अब हामी दुईजनाले चाहिँ पुकुर मैले चाहिँ क्लास गर्नुपर्ने रहेछ नि त फुल रोप्ने।
अँ,
अनि त्यो उयो छ नि, हेर न, पुलको छेउमा पुलिस बस्छ नि, त्यसको उतापट्टि ठुलो दोकानहरू छैन, त्यहाँ जानुपर्ने रहेछ।
यो दुइटा लान्छु नि।
हामी त फुटपाथमा किनेर त्यत्रो पैसा गयो।
अँ, बाटोमा।
अनि यो नि खोइ यसलाई कति भन्यो थाहा छ? 30 रुपियाँ गोटा भने। त्यहाँ कतिको लियो थाहा छ? यो 18 रुपियाँ गोटा।
अन्त
राख होस्।
ए यो 18 रुपियाँ गोटा लिएको।
यो दुइटा लगेको।
तपाईँहरूलाई पनि त्यहाँनिर स्क्याम गर्नु खोज्यो भने चाहिँ गाइस हेरिराख्नुहोस् है।
ल त्यहाँ त पुरा लुट्ने।
यहाँ अहिले आमाले प्राइस भनिदिइहालेको छ हो।
हो त अनि।
यो कसरी गोटा
अब
स्क्याम हुन्छ नि त है।
भनिदिनु न यो ठुलोवाला।
18 रुपियाँ अरे।
अरे भगवान्, उता पारिपट्टि छ नि, उतापट्टि जस्तो हामी जबडा यता बागडुग्रा यता आउने बाटो यता यस्तो के हो त्यो लेफ्टपट्टि,
लेफ्ट।
लेफ्ट लेफ्ट।
लेफ्टपट्टि चाहिँ लेफ्ट हो कि लेफ्टपट्टि,
बागडुग्रा साइड अनुहार पारेर चाहिँ लेफ्टपट्टि अरे दोकान होइन?
अँ त्यतापट्टि आउँदाखेरि त्यतापट्टिको दोकानमा चाहिँ 30 रुपियाँ अरे, 1 रुपियाँ छोड्दैन अरे होइन। अनि त्यो उयसमा चाहिँ यता त्यो उयो राइटपट्टि यता हामी
राइटपट्टि
पानी देऊ त।
यता ऊ सिलगढी जाने मार्केट जाने बाटोपट्टि ठुलो बाटोमा, ए ठुलो दोकानमा त्यो के केहरू सबै पाउँछ पुलिस बस्नेको लाइनमा हो, त्यहाँनिर चाहिँ यो पुलको छेउमा यो 18 रुपियाँ गोटा।
मार्केट जाने बाटो। पुलिसहरू बस्ने लाइन होइन?
अन्त भगवान्,
तीको ती ठग्छ अनि।
हेरिराख्नुहोस् गाइस तपाईँहरूलाई
त्यहाँबाट लगेर चाहिँ त्यहाँ बेच्छ अरे।
पनि। ए, स्क्याम गर्नु खोज्यो भने चाहिँ दामाइले भनिदिइहालेको छ।
अनि हेर न नि, 15 रुपियाँ गोटा र यो 20 रुपियाँ गोटा हेर त लु, यहाँ म ठगिनँ गइनँ पैसा
तिको ती स्क्याम भइहाल्यो।
लु यो दिनु मलाई कतिवटा दिनुहुन्छ?
पुरा डुल्नु पर्ने रहेछ। म सानो डुलेँ अन्त रातै पऱ्यो।
तर कहाँ छिट्टो आयो त, 4 बजी निस्किँदै थियो।
आमा एक दिन क्लास गर्नुपर्ने छ। पुपु र मैले चाहिँ फुल रोप्ने आउँदैन दुईजनालाई, अब के गर्नु।
यो कति हो?
ए के के मल हाल्नु अरे के ऊ रोप्ने अरे निम्जिन।
1 2 3, ल ल ल ल, अस्ति के आखे यो सबै मैले रोपेको पो त, मामले होइन त भन्छ।
ऊ निम्जिनले लोग्ने अरे।
निम्जिनले चाहिँ सिक्छ होला हौ है।
कति हो है?
पुरा खेल्छ त सँगसँगै बाहिर होला।
3 4
अँधेरो भयो है, हात्ती आउन्न।
4 5।
चाहिँ अर्ग्यानिक कसेली पनि छ।
ल अब चाहिँ यो आमाको
कति उताबाट सागसब्जी ल्याउने, कोही बेला त यताबाट पनि पठाइदिउँ न भनेर अरे।
आमाले पनि फलायो है।
सुक्यो बोटहरू, यहाँ हाल्छु यहाँ।
ए फर्सी।
भिडियोमा चाहिँ नि आमाले बिहान भिडियो कल गर्नुभएको थियो कि यत्रो यत्रो देखेको थिएँ मैले तिनवटा, एक एकवटा साइजको, सानो ठुलो ठुलो भएर त सबभन्दा ठुलो यत्रो अरे। ए तपाईँहरूले पनि ठुलो देख्दै हुनुहुन्छ होला कि यो यत्रो चाहिँ छ हौ यो यसको मुखभित्र।
छोड्न हो के झोलामा लैजा। छैन अब सुक्यो बोटल। यो के अब
त्यो सानो अरे।
लु यो पनि हालौँ न, यो पनि हो ढक्ने यसको हो।
उति देखाउनु हुँदैन हौ, मलाई किट्ने भन्छ। यो झोलाको लागि।
कसरी लान्छ होला है स्कुटीमा यत्रो बुई।
लान्छु नि म, 17 वर्ष भइसक्यो स्कुटी कुदाएको।
अँ हो नि, म 21 वर्षमा त्यो 5 4पल्ट लडिसक्यो।
त्यो त स्कुटी अटोमेटिक भएर त है।
17 वर्ष भइसक्यो।
होइन, एकदमै ल्याएछ नि, 25 रुपियाँ गोटा, 100को चारवटा,
ए 17 अरे 15 वर्ष चाहिँ भयो। अनि हुन्छ त उयसमा लगाउनु,
यहाँ हुन्छ।
100को चारवटा।
ठुलोमा लाउनु राम्रो, पानी बग्छ त्यसमा।
खै दुइटा मात्रै छ त अनि।
मैले एउटा लगेँ, ए दुइटा,
ए
ओ यहाँ हालिसकेको रहेछ नि त।
मैले दुइटा लगेँ नि त, सानो लगेन ठुलो मात्रै लगेँ।
लु आङी गएको अरे निम्जिनको सबै लगिदियो पट ऊ।
यो डिक्कीमा हाल्छु। यो चाहिँ
ला
लु बुक देऊ त लु, लु
लु ल लु लु जाउँ लु।
म त गएको ल निम्जिन, बाई। खै मेरो खै होइन, मेरो निम्जिन गरिहाल्छु।
लु, जा जा जा, हात्ती आउँछ।
मलाई त छिटो पठाउँदैन।
पैसा दिएन त
अनलाइन क्युआर कोड निकाल त निम्जिन, तिम्रो फोन खै, तिम्रो फोनमा मलाई क्युआर कोड पठाउ ल।
लु जा लु छिटो नानी।
पठाइदिनु।
म चाचा हालिदिन्छु पैसा, लुगा किन्नु दसैँको ल, बताउँदिनँ अरे।
कसले किनिदिन्छ नानी पैसा?
नानी पैसा कसकोमा हुन्छ भन त?
आमा मेरो त्यो फुकानी।
होइन ऊ तिम्रो त यहीँ छ, यहीँ छ।
नानी लुगा कसले किनिदिन्छ?
निम्जिनकोमा, निम्जिन आमाकोमा पैसा छ?
छ।
छैन नि। कसकोमा छ पैसा भन त?
आमाकोमा।
होइन पैसा कसलाई माग्नुपर्छ?
आमालाई।
ए यस्तोमा कसले राख्छ पैसा?
आमाले।
ए बिर्सेछ नि हौ।
यहाँ कसले राख्छ यहाँ?
मामले।
अन्त
माग त दिदी, देखाउ त छिटो।
दिनु न मलाई।
के दिनु?
पैसा।
पैसा दिएन नि, ऊ रिसायो।
होइन होइन, दिन्छु दिन्छु।
म्याम आङीलाई, पुको आङीलाई पैसा दिनुहोस् त, लुगा किन्छ अरे भन।
नो।
अरे हेर्नु त।
निम्जिन आमालाई दिनु भन नि त।
डल्लै
म त्यो चाहिँ हाल अगाडि। लु बाई, म पनि गएँ ल।
बाई बाई।
होइन पुको आनीलाई पुऱ्याएर आउँछु यो।
पुऱ्याउनु हौ स्कुटीमा जाऊ।
आइज
लु जाऊ त गएर।
आइज आइज लु पुको आनीसँग चाहिँ अगाडि अगाडि कुदेँ है, पहिला पहिला कुद्यो अगाडि।
भाउजू
होइन जाबसी उता लु। यहाँ पुको आनीले चाहिँ यता आऊ यता।
म
यही हेरेको आमाले पनि।
गएको ल। यही ग्रे कलरमा छ, कस्तो मजाको छ।
अँ ए
मलाई चाहिँ त्यो मन परेको थियो नि हो, मलाई तर हेराउँदा ब्लू नभए व्हाइट।
यहाँ चाहिँ कसरी लान्छ होला है? यो डिक्कीमा हाल्छु भनेको होइन? भाइ त ड्युटी गयो होला भोलि बिहान।
गयो नि।
कसरी लान्छ होला है?
आमा, फुकानीको बाइक
जाने ल भोलि जानुपर्छ पुक्वानी, भोलि बाइकमा उयो लैजाऊ ल। ल बाई बाई भनिदेऊ।
बाई निम्जिन।
पुक्वानीको
म भोलि नयाँ लुगा लाएर आउँछ नि, घुम्नु जानुपर्छ ल।
ओके भनिदेऊ न।
हुन्छ?
हुन्छ भनिदेऊ न।
ओके भनिदेऊ।
ओके बाई।
ल गएको ल।
छिटो बाई भनिदेऊ ल।
हात्ती आउँछ। बाई गरिदेऊ न छिटो, बाई बाई। सो गाइस, म चाहिँ अब घर आइपुगेँ होइन। कस्तो अँध्यारो भइसकेको थियो हो, तर म चाहिँ आँटी भनौँ न होइन, आँटिलो रहेछु अहिले चाहिँ थाहा पाएँ हो। पहिले पनि आँटिलै थिएँ, तर पनि कोही बेला चाहिँ डर लाग्थ्यो नि त। तर आज चाहिँ मलाई एकदम डर लागेन होइन। हाम्रो चाहिँ यस्तो जङ्गल बाटो छ नि त, त्यही हो। म चाहिँ आइपुगेँ, अब खाना बनाउँछु, ढिलो भइसक्यो हो। यहाँ चिकन ल्याएको थियो अघि, मैले ल्याइवरी चाहिँ गएको, त्यही भएर अब म खाना बनाउँछु।